यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु शुभ प्रभातको साथमा। म इभेन्ट म्यानेजर तथा कार्यक्रम सञ्चालक Komalnath Khatiwada, Himalayan Movies Production House Private लिमिटेडको प्रस्तुति रहेको आजको यो कार्यक्रम मिसेस डिभा नेपालको चौथो संस्करणको ट्यालेन्ट सो यानि कि मिसेस डिभा नेपाल 2025 को ट्यालेन्ट सो हामी यहाँहरू समक्ष पस्किन गइरहेका छौँ। आजको कार्यक्रममा हाम्रा प्रतिस्पर्धी प्रतियोगीहरूले आफ्ना आफ्ना प्रतिभा यस मञ्चमा प्रस्तुत गर्नुहुनेछ र सो प्रतिभा प्रस्फुटन बेस्ट ट्यालेन्ट शीर्षक अवार्डका लागि सम्पन्न हुन गइरहेको छ। आउनुहोस्, सर्वप्रथम हामी सबैजनालाई जोरदार तालीले स्वागत गरौँ। आजको यस कार्यक्रममा उपस्थित यहाँहरूको त्यसको लागि हामीले स्वागत गरौँ र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि केही सामान्य कार्यक्रमका नियमहरू म वाचन गर्दैछु, त्यसपछि औपचारिकतातर्फ लाग्ने प्रयास गर्नेछु। आजको बेस्ट ट्यालेन्ट शीर्षकमा 3 मिनट समय सीमा सम्पूर्ण प्रतियोगीहरूले पाउनुहुनेछ र कुल 3 मिनटभित्र आफ्नो प्रतिभा यहाँहरूले प्रस्तुत गरिसक्नुपर्नेछ र तोकिएको टाइटल यानि कि best talent award grand finale जुन आगामी 6 गते हुन गइरहेको छ त्यस कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ, उद्घोष गर्नेछौँ। विलम्ब नगरी कार्यक्रमलाई सुरुवात गर्नतर्फ लागौँ। आजको यस मिसेस डिभा नेपाल 2025 यानि कि हिमालयन मुभिजद्वारा आयोजित कार्यक्रमको जुरीहरूलाई welcome गर्नको लागि र त्यस कार्यको लागि हिमालयन मुभिज प्रोडक्सन हाउसकी CEO अध्यक्ष तथा फेसन कोरियोग्राफर हिमानी सुब्बा म्यामलाई स्वागत गरौँ। कृपया तालीले उहाँलाई स्वागत गरौँ होला र म्यामलाई आग्रह गर्न चाहन्छु हाम्रा निर्णायकज्यूहरूलाई खादा र ब्याजले सम्मान गरिदिनु हुनका लागि। र आजको यस कार्यक्रममा हाम्रो निर्णायकज्यूहरू रहनु भएको छ। सर्वप्रथम हामी समक्ष पल्लो छेउबाटै जाउँ। ब्युटिसियन नेपाल 2025 की सेकेन्ड रनर अप हुनुहुन्छ प्रीति खड्का र उहाँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। र एज वेल एज उहाँ चाहिँ नृत्याङ्गना पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ र ब्याज र खादाले हामीले सम्मान गरेका छौँ। त्यस्तै गरिकन हामी समक्ष अर्को निर्णायकमा हुनुहुन्छ सुशीला राईजी, ब्युटिसियन नेपाल 2025 रनर अप हुनुहुन्छ उहाँ, फर्स्ट रनर अप, र उहाँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले स्वागत गऱ्यौँ। त्यसै गरिकन अर्को निर्णायकज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ Mrs Nobel Nepal 2025 second runner up Rekha Bhattarai र उहाँलाई पनि हामीले, she is also an entrepreneur, उहाँ एकजना उद्यमी पनि हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गऱ्यौँ। र त्यसै गरिकन हाम्रो फोटोग्राफर स्यान्डीजीलाई पनि welcome गर्न चाहेँ मैले। पक्कै पनि टेलिभिजनका तर्फबाट लाइफ ओके टेलिभिजन अफिसियल टेलिभिजनको भाइलाई पनि स्वागत गर्न चाहन्छु, welcome. र आजको भेन्यू पार्टनर सिलोटो कटेजलाई पनि thank you भन्दै अब कार्यक्रमलाई अगाडि बढाउनेतर्फ म लाग्दैछु। कृपया कन्टेस्ट नम्बर 1लाई मैले स्टेजमा बोलाउँदैछु, जोरदार तालीले स्वागत गरौँ। कन्टेस्टेन्ट नम्बर 1 टिका मगर र उहाँ डान्स गर्न गइरहनु भएको छ, कृपया सबैले हौसला प्रदान गरिदिनु होला। र उहाँको नृत्य रहेको छ भुइँसोरी ढोग्यो र उहाँ चाहिँ एउटा लोक भाकामा नृत्य गर्न गइरहनु भएको छ। अहिलेलाई प्रतियोगी नम्बर 1 कृपया स्टेजमा आइदिनु होला। सर्वप्रथम आफ्नो परिचय, त्यसपछि उहाँको डान्स।
लक खोल्नुहोस् है, लक नगर्नुहोस् है मोबाइल।
नम्बर 2 यता बिचमा
लाइन बिचको नम्बर।
नमस्कार यहाँहरू सम्पूर्णमा, निर्णायक मण्डलज्यू र मेरा दर्शक साथीहरूमा नमन गर्दै मेरो नाम टीका राणा मगर श्रेष्ठ, प्रतियोगी नम्बर 1। मेरो जन्मघर सुन्दर क्षेत्र, रमणीय क्षेत्र तेह्रथुम जिल्ला र कर्मघर खोटाङ हुँदै हाल म काठमाडौँ किर्तिपुरबाट हो। आजको यस ट्यालेन्ट सोमा म नृत्य गर्न गइरहेको छु। मेरो गीतको बोल छ भुइँसोरी ढोगे है।
Track please.
सेवारो सोल्टी सेवारो है। म्याग्लुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहामा।
धन्यवाद। कन्टेस्टेन्ट नम्बर 1 उहाँ हुनुहुन्थ्यो टिका मगर। पक्कै पनि विचार चोगे है यो लिम्बू संस्कृतिमा सम्बन्धित गीतमा नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। हामी छौँ मिसेस डिभा नेपाल 2025 को ट्यालेन्ट राउन्डमा। विलम्ब नगरी कन्टेस्टेन्ट नम्बर 2 लाई म स्टेजमा बोलाउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ रोजी ब्लोनलाई। र उहाँ नृत्य गर्न गइरहनु भएको छ र उहाँको नृत्यको बोल छ मेरो आँखैको परेलीमा। कृपया युट्युबबाटै बजाइदिँदा पनि हुन्छ। मेरो आँखैको परेलीमा। सर्वप्रथम आफ्नो परिचय राख्नुहोला, त्यसपछि नृत्य।
नमस्कार निर्णायक मण्डलजीहरू र मेरो दर्शकहरूमा मेरो मनैदेखि न्यानो अभिवादन। म चाहिँ आज यो ट्यालेन्ट सोमा चाहिँ नृत्य गर्न गइरहेको छु। मेरो नृत्यको बोल छ मेरो आँखैको परेलीमा। धन्यवाद।
प्रतियोगी नम्बर 3 लाई तयारी अवस्थामा रहँदै गर्न आग्रह गर्छु। सम्पूर्ण प्रतियोगीहरूले आफ्नो समयअनुसार आफ्नो तयारी, पूर्व तयारी गर्दै रहनुहोला, किनभने समयको हामीसँग पाबन्दीले गर्दाखेरि त्यही अनुसार रहनुपर्ने हुन्छ। हामी गीत फेला पारिसकेका छौँ। Track please. Thank you. Contestant number 2 ले आफ्नो पर्फर्मेन्स सकाएर स्टेजबाट ओझेल परिसक्नु भएको छ। हामी सब मिसेस डिभा नेपाल 2025 को ट्यालेन्ट सोमा लाइभ ओके टेलिभिजनबाट सम्प्रेषित भइरहेका छौँ भने स्यान्डी स्टुडियोबाट फोटोग्राफीको काम भइरहेको छ भने हाम्रो भेन्यू पार्टनर रहनुभएको छ सिलोटो कटेज अनामनगरमा।
र अबको प्रस्तुति रहेको छ कन्टेस्ट नम्बर 3लाई स्टेजमा बोलाउने रमिला कुशवाहा, जोरदार तालीले स्वागत गरौँ। र उहाँ गीत गाउन जाँदै हुनुहुन्छ र उहाँको गीतको बोल छ तिमीले खाएको कसम। सर्वप्रथम उहाँको परिचय सुनौँ, त्यसपछि पक्कै पनि गीत सुन्नेछौँ। अहिलेलाई कन्टेस्ट नम्बर 3।
सबैलाई धन्यवाद। यहाँ उपस्थिति हुनुभएको निर्णायकज्यूहरू र दर्शक महानुभावहरूमा नमस्कार। म रमिला कुशवाहा, प्रतियोगी नम्बर 3, जन्मघर रौतहट, हाल कपन काठमाडौँबाट। म यस ट्यालेन्ट सोमा गाउन गइरहेको छु। मेरो गीतको बोल छ तिमीले खाएको कसम। Thank you.
होइन, माइक त्यही हो, त्यही नै हो। गीत त गाउने होला नि। अलिक तल।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले खाएको कसम साँचो भएको भए। धन्यवाद।
Hello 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 check. पक्कै पनि हरेक कसमहरू कस्ता हुन्छन् भन्ने प्रकृतिको गीत हामीले यहाँ सुन्न पायौँ। कन्टेस्ट नम्बर 3 को उहाँको स्वरमा हामीले पक्कै पनि मनोरञ्जन लियौँ होला। आशा गरौँ हामी मिसेस डिभा नेपाल 2025 को ट्यालेन्ट सोमा छौँ। यी र यस्तै प्रकृतिका विविध ट्यालेन्टहरू हामीले पस्किने जमर्कोमै छौँ यहाँहरूको लागि। अबको पालि प्रतियोगी नम्बर 4लाई स्टेजमा बोलाउने पालो रहेको छ। कन्टेस्ट नम्बर 4 स्टेजमा आइदिनु होला। लक्ष्मी साई शाक्य उहाँ नृत्य गर्न गइरहनु भएको छ र नृत्यको बोल छ सिरैमा शिरबन्दी। सर्वप्रथम आफ्नो परिचय राखिदिनु होला, त्यसपछि यहाँको नृत्य हामीले हेर्नेछौँ। अहिलेलाई कन्टेस्टेन्ट नम्बर 4
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म लक्ष्मी साई शाक्य, प्रतियोगी नम्बर 4, नक्साल काठमाडौँबाट। म यो ट्यालेन्ट सोमा आफ्नो नृत्य देखाउन गइरहेको छु। गीतको बोल छ सिरैमा शिरबन्दी।
ट्र्याक बजाइदिनु होला।
Contestant number 4 Lakshmi Sai Shakya. प्रतियोगी नम्बर 4 ले स्टेजमा आफ्नो प्रतिभा देखाएर गइसक्नु भएको छ। अबको पालो कन्टेस्टेन्ट नम्बर 5 माया तामाङलाई स्टेजमा बोलाउने, जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र उहाँ कविता वाचन गर्न गइरहनु भएको छ र उहाँको कविताको शीर्षक रहेको छ मेरो देश। सर्वप्रथम आफ्नो परिचय राखिदिनु होला, त्यसपछि चाहिँ उहाँको कविता हामीले सुन्नेछौँ। देशसँग सम्बन्धित कविता पक्कै पनि ध्यान दिएर सुन्नुहोला यहाँहरूले।
नमस्कार सम्पूर्ण निर्णायकज्यू दर्शकहरूमा म माया तामाङ, प्रतियोगिता नम्बर 5, स्थायी घर बर्दिवास, हाल पाटन ललितपुरबाट। म आज कविता भन्न गइरहेको छु, मेरो देश। हिमालदेखि तराईसम्म सजिएको मेरो देश, आफ्नै छ भाषा आफ्नै छ भेष, सगरमाथा उठेको छ आकाश छुने गरी, जन्मिने यही गौतम बुद्ध शान्तिको देश छोरी, शान्तिको देश छोरी, गर्व लाग्छ मलाई वीर गोर्खालीको छोरी हुँ, गर्व लाग्छ मलाई आफू नेपाली हुँ। धन्यवाद।
हेलो हेलो, पक्कै पनि कन्टेस्टेन्ट नम्बर 5 ले आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो माया तामाङ। देशको बारेमा, आफ्नो देश सबैलाई प्रिय रहन्छ, सोही बमोजिममा हामी नेपाली हौँ, नेपाली हुनलाई पक्कै पनि गर्व गर्नुपर्दछ। यही भाषा र भावका साथ हामीले उहाँको प्रस्तुति हेऱ्यौँ र अर्को प्रस्तुति रहेको छ कन्टेस्टेन्ट नम्बर 6 लाई स्टेजमा बोलाउने पालो भएको छ। कन्टेस्टेन्ट नम्बर 6 आइदिनु होला स्टेजमा, जोरदार तालीले स्वागत गरौँ पार्वता पुन।
यहीँनिर काम गर्ने हो, बाइक बोकेको हो कि बाइक बोकेकै हो, नयाँ हो कि
र उहाँ गीत गाउन गइरहनु भएको छ। फाङ्क गीत उहाँले लिएर आउँदै हुनुहुन्छ।
हाम्रो राइडर दाइ, राइडर दाइ, राइडर दाइ के
अलिकति नौलो यो रुकुम रोल्पातिर गाइने मगर समुदायसँग सम्बन्धित गीत रहेको छ र सोही गीत प्रस्तुत गर्दै हुनुहुन्छ प्रतियोगी नम्बर 6 पार्वता पुन।
बाइक बोकेको राइडर।
पहिला उहाँको परिचय हेरौँ, त्यसपछि गीत सुनौँ।
आजको यो ट्यालेन्ट सोमा आउनुभएका उपस्थित निर्णायकज्यूहरू, पत्रकारहरू र दर्शक महानुभावहरूमा नमस्कार। नमस्कार, म पार्वता पुन, प्रतियोगी नम्बर 6, स्थायी घर दाङ भई हाल बबरमहल काठमाडौँबाट। यो रोल्पा रुकुममा गाइने गीत हो। मगर जातिहरूले धेरै गाउनु पर्ने, मगर जातिहरूले गाउने गीत हो। यो चाहिँ ग्रुपमा गाइने गीत हो, तर म आज कविताको रूपमा वाचन गर्दैछु। हात्ती सारी हड्डी हाड गैडा मारे गाल, चैत गयो वैशाख आयो लाग्यो नयाँ साल, लाग्यो नयाँ साल। हामी सबैले बुझ्नुपर्छ मनको भावना, 81 गयो 82 आयो छ शुभकामना, छ शुभकामना। फरक छ नि आकाश र धरती, 82 सालमा सबैको होस् प्रगति, सबैको होस् प्रगति। गाउँघर छोडेर बसाइ सर्छन् तराई, हामी सबै नेपाली हो, कोही छैन पराई, कोही छैन पराई। धन्यवाद।
धन्यवाद। कन्टेस्टेन्ट नम्बर 6 पार्वता पुन, उहाँले आफ्नो गीती कविता भनौँ प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको पालि रहेको छ कन्टेस्टेन्ट नम्बर 7 लाई स्टेजमा बोलाउने। बाहिर झमझम बर्सात भइरहेको छ, भित्रको माहौल पक्कै पनि न्यानो हुँदै गइरहेको छ। हाम्रा प्रतियोगीहरूले दमदार प्रस्तुति दिँदै हुनुहुन्छ। सोही बमोजिम माहौल तातिँदैछ र यही माहौललाई तताउने क्रममा आउँदै हुनुहुन्छ स्टेजमा कन्टेस्टेन्ट नम्बर 7। जोरदार तालीले उहाँलाई स्वागत गरौँ, सम्झना गौतम। र उहाँको कविता रहेको छ, कविताको शीर्षक छ आमा। सर्वप्रथम उहाँको परिचय सुनौ, त्यसपछि कविता सुनौ।
नमस्कार उपस्थित निर्णायकज्यूहरूमा साथै सम्पूर्ण दर्शकहरूमा मेरो न्यानो अभिवादन। म सम्झना गौतम, प्रतियोगी नम्बर 7 भई स्थायी घर सिन्धुली भई हाल बसोबासी लोकन्थली भक्तपुरबाट। म यस ट्यालेन्ट सोमा चाहिँ एउटा सानो बालबालिकाले चाहिँ बाबा आमा गुमाउँदाखेरिको अभावलाई समेटेर एउटा कविता तयार गरेको छु। कविताको नाम हो आमा। सुन्दा अरूको कहानी जुन आफैसँग मिल्छ, सम्झिँदा आफ्नै बिहानी त्यो पनि आफैसँग मिल्छ। एकहोरो खस्दछ आँसु, टाढा हुन्छन् हाँसो, मेरो बाल चेतनाले कहिले सोचेन तिमी यति छिटै टाढा हुन्छौ भनेर। आमा मलाई तिम्रो माया चुलेन या भगवानलाई तिम्रो असाध्यै मन पर्यो। तिम्रो स्वीकार्ने गुन्युचोली मलाई दिन्छु भन्थ्यौ, अर्धानो सुतीको साडी च्यातेर रहरको घाँगर सिलाइदिन्छु भन्थ्यौ। तिम्रो ममता र मेरो रहर अधुरै छोडेर तिमी अस्तायौ कहिले नउदाउने गरेर। मैले यसो भनिनँ कि तिम्रो अनुपस्थितिमा म पिन्जडामा थिएँ, मैले माया र भरोसाको महसुस गर्नै पाइनँ। आमा जसले मलाई यतिको बनायो, तिम्रो जस्तो ममता दियो र उनीहरूको म मायालाई त म सधैँभरि शिरमा सजाइराख्छु। तर आमा बगैँचामा कोपिलालाई फुल बन्न जसरी मालिकै ममता चाहिन्छ, त्यसै गरी तिम्रो ममता, तिम्रो न्यानो काख म कोसँग मागौँ। तिम्रो अभावको कहानी मेरो कलमले लेख्न भ्याउँदैन, छातीमा टाँसिएको तिम्रो तस्बिर नाङ्गो आँखाले देख्न भ्याउँदैन। म हिमाल चाहिँ माथि माथि चुलिँदा होस् या धरतीको धुलोसँग मिसिँदा होस्, प्रगतिको सगरमाथा टेक्दा होस् या पराजयको ओह्रालो झर्दा, सबै भुलिदिन्छु अनि सम्झिन्छु तिमी नै। आमा अचम्भरी तिम्रो माया यो जुनीमा यति नै, आमा अचम्भरी तिम्रो माया यो जुनीमा यति नै। कथा कहानी र भोगाई सबैको समान हुँदैन, सम्मान गर्छु तिनलाई जहाँ मेरो अपमान हुँदैन। धन्यवाद।
पक्कै पनि 9-9 महिना प्रसव पीडा सहेर 10 धारा दुधका भार लगाएर गएकी हुन्छन् आमा, र त्यसैले त आमा शब्द भारी छ हामी सबैका लागि। यी र यस्तै भावभङ्गी लिएर उहाँले आमा कविता प्रस्तुत गरेर गइसक्नु भएको छ र सन्देश हुन्जेल आमाको कदर गरौँ र आमा शब्दको सम्मान गरौँ। हामी मिसेस डिभा नेपाल 2025 को ट्यालेन्ट सोमा उपस्थित छौँ। कार्यक्रमको उत्तरार्धतिर हामी उपस्थिति जनाउने तर्खरमै रहेका छौँ। अबको पालि रहेको छ प्रतियोगी नम्बर 8लाई स्टेजमा बोलाउने, जोरदार तालीले स्वागत गरौँ। कन्टेस्टेन्ट नम्बर 8 पवित्र अर्याल, र उहाँ एउटा एक्टिङ गरेर जाँदै हुनुहुन्छ आजको ट्यालेन्ट सोमा र अभिनयको एउटा बेचिएकी चेली शीर्षकमा उहाँको एउटा प्रहसन, सर्ट प्रहसन भनौँ। पहिला उहाँको प्रेजेन्टेसन हो, त्यसपछि एक्टिङ हेरौँ।
नमस्कार उपस्थित निर्णायकज्यूहरू र सम्पूर्ण दर्शक महानुभावहरू र प्यारा साथीहरूमा म पवित्र अर्याल, प्रतियोगी नम्बर 8, काठमाडौँ बालाजुबाट। म आज यस ट्यालेन्ट सोमा सानो एउटा एक्ट गरेर देखाउँदैछु, जुन चेली बेचिएकी थिए र घर आउँदाको एउटा सानो क्षण हजुरहरूप्रति। बाबा केही त बोल्नुहोस्, किन मौन हुनुहुन्छ? के म चेली एउटा आफ्नो कुरा हजुरहरूमाथि राख्न सक्दिनँ र? किन नचिन्नु भएको? तर म कसरी हराएँ त्यो हजुरहरूलाई थाहा छ। मलाई दलालहरूले इन्डिया लगेर बेचिदिएका थिए, तर म भागेर आउन सफल भएँ। र पनि आज हजुरहरूले मलाई चिन्नै न भएन। मलाई दुःख लाग्यो आमा, बाबा केही त बोल्नुहोस्। तपाईँहरूले नै नचिन्यो भने म के गरौँ, कहाँ जाउँ, कसलाई सुनाउँ मेरो यो पीडा? जब म बेचिएँ बाबा, एउटा बन्द कोठामा थिएँ, मेरो चित्कार सुन्ने कोही थिएन, कोही पनि थिएन। आज म भागेर यहाँ आउन सफल भएको छु र पनि हजुरहरू खुसी हुनुहुन्न मदेखि। किन बाबा, किन मम्मी? अब म के गरौँ बाबा, कहाँ जाउँ म? केही त बोल्नुहोस्, स्वीकार्नुहोस् मलाई। थाहा भयो, मलाई थाहा भयो हजुरहरूलाई यो समाजदेखि डर लाग्यो होइन, यो समाजदेखि इज्जत जान्छ भन्ने भयो होइन, किनकि म बेचिएकी थिएँ, त्यही भएर ठिकै छ। हजुरहरूले मलाई नस्वीकारे पनि मेरो भगवान हुनुहुन्छ,
पक्कै पनि खरिद बिक्री त संसारमा प्रारब्धदेखि नै चलिआएको प्रक्रिया हो, तर यसरी मानव बेचबिखन हुने हाम्रो नियति। हिजोको दिनमा भारतमा बेचिन्थ्यौँ त आज खाडीमा बेचिन्छौँ। कहिलेसम्म होला हाम्रो नेपाली समुदायले यो भोगिरहनु पर्ने कुरा। यी र यस्तै पेचिलो प्रश्न सहितको यो एक्ट हामीले देख्न पायौँ र पक्कै पनि यी सब नियतिको कुरा हो र आफ्नै समाज आफ्नो बुवा आमाले पनि बेचिएकी चेलीलाई नस्वीकारेको अवस्था धेरै हाम्रो समाजमा घटिरहेका घटनाहरूमध्येको एउटा प्रतिनिधि पात्रको रूपमा उहाँले यो एक्ट प्रस्तुत गर्नुभयो। मिसेस डिभा नेपाल 2025 को ट्यालेन्ट सोमा हामी प्रस्तुत छौँ र सोही अन्तर्गत मैजारो गर्ने तर्खरमा आउँदैछौँ हामी। सेकेन्ड लास्ट कन्टेस्टेन्टलाई स्टेजमा बोलाउन जाँदैछु, सङ्गीता अधिकारी, कन्टेस्टेन्ट नम्बर 9, र उहाँलाई जोरदार तालीले स्वागत गरौँ। मारुनी भेषमा देख्दैछु म र उहाँ गैरी खेतको गीतको बोलमा नृत्य गर्नको लागि उपस्थित भइसक्नु भएको छ र उहाँको परिचय पहिला हामी लिनेछौँ, त्यसपछि गीत सुन्नेछौँ र नृत्य पनि हेर्नेछौँ। उहाँको गीतको बोल रहेको छ नृत्यको गैरी खेतको सिरेहाने। अहिलेलाई कन्टेस्टेन्ट नम्बर 9 परिचयतर्फ।
Hello and namaste everyone. I am Sangeeta Adhikari from Sinamangal, Kathmandu. Today I'm going to perform my song and the song name is Gairi Khetko Sirihani. Thank you.
कृपया ट्र्याक राखिदिनु होला। पक्कै पनि गैरी खेतको शिर हान्यो दरौदीले, त्यो पनि बर्खायामको। बर्खायाम त होइन, अहिले लाग्ने तर्खरमा छौँ, तर बाहिरको परिवेश बर्खामय छ, होइन त? हामी मिसेस डिभा नेपालको यो ट्यालेन्ट सोमा छौँ र गैरीखेतको सिरे हानेको अनुभूति गर्दै अन्तिम प्रतिस्पर्धी समक्ष आइपुगेका छौँ। कन्टेस्ट नम्बर 10 समक्ष हामी आइपुगेका छौँ र उहाँ हुनुहुन्छ रिमा विश्वकर्मा। जोरदार तालीले उहाँलाई हौसला प्रदान गरौँ। उहाँ क्लासिकल नृत्य गर्न गइरहनु भएको छ र अन्तिम प्रतियोगी कार्यक्रमको उहाँको नृत्य मार्फत नै मैजारो हुनेछ। आजको बेस्ट ट्यालेन्ट शीर्षक अन्तर्गतको यस प्रतियोगितामा हामी उपस्थित छौँ र आजको यो प्रतियोगितालाई लाइफ ओके टेलिभिजनबाट सम्प्रेषित भइरहेको हामीले पाउन सक्छौँ भने हाम्रो सिलौटी कटेज अनामनगरमा रहेको आजको भेन्यू पार्टनर उहाँहरू रहनुभएको छ, त्यहाँ मञ्चन गरिरहेका छौँ र यो कार्यक्रम आगामी 6 गते हाम्रो ग्रान्ड फिनाले सम्पन्न हुन गइरहेको छ ज्यापु प्रज्ञा एकाडेमी ललितपुरमा र सोही दिन बेस्ट ट्यालेन्ट शीर्षकको उपाधि घोषणा गरिनेछ। तर त्यसैका लागि हामीले हाम्रा प्रतिस्पर्धी प्रतियोगीहरूको प्रतिभा यहाँ हेर्ने जमर्को गरिरहेका छौँ। ब्युटी पेजेन्ट यानि कि सौन्दर्य प्रतियोगितामा ट्यालेन्ट सोहरू अपरिहार्य नै मानिन्छ, किनकि प्रतिभा आफैमा अब्बल हुने गर्छन् र सौन्दर्य प्रतियोगितामा ब्युटी विथ ब्रान्डको कम्बिनेसन त पक्कै पनि हेर्ने नै गरिन्छ, जसको मापन फाइनलमा हुने गर्छ भने ट्यालेन्ट सोमा प्रतिस्पर्धी प्रतियोगीहरूभित्र रहेका प्रतिभाहरूलाई मञ्चन गराउने प्रयत्न गरिन्छ। यो नै हाम्रो अभ्यास रहिआएको छ प्रारम्भदेखि नै र आजको समयसम्म आइपुग्दासम्म हामी सोही अभ्यासमा अभ्यस्त रहेका छौँ। हिमालयन मुभिज प्रोडक्सन हाउसद्वारा आयोजित मिसेस डिभा नेपालको चौथो संस्करण यानि कि विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिताको ट्यालेन्ट सो हो आजको यो कार्यक्रम। पक्कै पनि विवाहित महिलाहरूभित्र विविध क्षमता प्रतिभा रहेका हुन्छन् भन्ने कुरा हामीले सुन्दै आएका हौँ, तर आजको यो प्रतिभा मञ्चनको कार्यक्रम मार्फत हामीले प्रत्यक्ष रूपमा देख्ने अवसर पनि प्राप्त गऱ्यौँ। आजको यो कार्यक्रममा हामीले नृत्य हेऱ्यौँ, त्यसै गरिकन गायन पनि हेऱ्यौँ, त्यस्तै अभिनय कौशलबाट पनि हामीले मनोरञ्जन लिने प्रयत्न गऱ्यौँ, त्यस्तै गरिकन अन्य विविध विधाहरू कविता वाचन लगायतका विविध विधाहरूमा पनि प्रतिभा पक्कै पनि हेऱ्यौँ र सोही प्रतिभा देखाउने सिलसिलामा अन्तिम प्रतिस्पर्धीलाई हामीले welcome गर्न जाँदैछौँ। अबको पालो कन्टेस्ट नम्बर 10 को रहेको छ।
नमस्कार सम्पूर्ण निर्णायकज्यूहरू, म प्रतियोगी नम्बर 10 रिमा विश्वकर्मा, सुर्खुटे काठमाडौँबाट। म यस मिसेस डिभा नेपाल 2025 को ट्यालेन्ट सोमा क्लासिकल नृत्य गरी आफ्नो ट्यालेन्ट देखाउन गइरहेछु।
ट्र्याक बजाइदिनु होला।
छाएछ बसन्त मेरो तन मन भरि त्यसै त्यसै भुमरी झैँ भेट्छ मलाई, भुमरी झैँ भेट्छ मलाई तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले। सुस्तरी सुस्तरी आज
धन्यवाद प्रतियोगी नम्बर 10, उहाँको प्रस्तुति सँगै आजको यो कार्यक्रमलाई मैझारो गरेको जानकारी यहाँहरू समक्ष गराउँदैछु। जोरदार तालीले एकचोटि हौसला प्रदान गरौँ हाम्रा सम्पूर्ण प्रतियोगीहरूमा। मिसेस डिभा नेपाल 2025 को ट्यालेन्ट सो यहीँ सम्पन्न भएको उद्घोष गर्दैछु र thank you so much contestant, सबैजनालाई आफ्नो प्रतिभाको लागि धन्यवाद। जुरी मेम्बरहरूलाई पनि आभार प्रकट गर्दछु, मिडियाकर्मी साथीहरूलाई पनि आभार प्रकट गर्दछु र भेन्यू पार्टनर सिलोटो कटेजलाई पनि आभार प्रकट गर्दछु। र बिफोर क्लोजिङ my microphone, म म्यामलाई स्टेजमा एकचोटि बोलाउन गइरहेको छु हाम्रा जुरी मेम्बरहरूलाई टोकन अफ एप्रिसिएसनद्वारा सम्मान गरिदिनुको लागि। पक्कै पनि आजका निर्णायकज्यूहरूलाई हामीले एउटा मायाको चिनोबाट सम्मान गर्दैछौँ, त्यस पश्चात मात्रै हामीले कार्यक्रमको बिट मार्नेछौँ। र ढिला नगरी स्टेजमा बोलाउँदैछु रेखा भट्टराईजीलाई, कृपया स्टेजमा आइदिनु होला टोकन अफ लभ ग्रहणका लागि। हाम्रो निर्णायक मण्डलको निर्णायक ज्यू रहनु भएको छ Mrs Nobel Nepal 2025 second runner up as well as she is an entrepreneur र उहाँलाई टोकन अफ एप्रिसिएसनले सम्मान गर्दै हुनुहुन्छ Himani Subba ma'am, CEO of Himalayan Movies Production House. Thank you Rekhaji. त्यस्तै गरिकन सुशीला राईजीलाई स्टेजमा बोलाउन चाहन्छु टोकन अफ एप्रिसिएसनको लागि, ब्युटिसियन नेपाल 2025 की फर्स्ट रनर अप। त्यस्तै गरिकन she is also a makeup artist, उहाँलाई पनि हामीले मायाको चिनोले सम्मान प्रकट गर्दैछौँ आजको निर्णायकत्व निर्वाह गरिदिनु भएकोमा। Thank you सुशीलाजी। त्यस्तै प्रीतिजीलाई स्टेजमा बोलाउन चाहन्छु, प्रीति खड्काजी, ब्युटिसियन नेपाल 2025 सेकेन्ड रनर प्रीति खड्का, उहाँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ र सेकेन्ड रनर अप ब्युटिसियनहरूको सौन्दर्य प्रतियोगिताको तृतीय पोजिसन। ग्रुप फोटोको लागि बस्दिनु होला। Thank you जजेस। सम्पूर्ण प्रतियोगीहरूलाई स्टेजमा बोलाउन चाहन्छु ग्रुप फोटोसुटको लागि सर्वप्रथम, त्यसपछि हाम्रो सासिङ सेरेमनी रहेको छ। Ladies and gentlemen, welcome to the sash ceremony of Mrs. Diva Nepal 2025, organized by Himalayan Movies Production House. It's a season 4. So we are providing our contestant identification sash. So to do the honor, may I request our CEO, Ma'am Himani Subba, give applause to our ma'am and welcome to her on the stage. First of all, I would like to request contestant number 1 to become on the stage. Tika Magar, give applause to her to receive an identification sash. She is contestant number 1, Tika Magar. We are providing identification sash of Mrs. Diva Nepal 2025, and it will be their mark till grand finale. Once again, give applause for contestant number 1. कृपया जोरदार ताली बजाइदिनु होला। She is Tika Rana Magar, Tika Magar. And now it's time for contestant number 2. May I request contestant number 2, Rosie Blon, to come on up on the stage to receive your identification sash. And she is Mrs. Diva Nepal 2025, contestant number 2, Rosie Blon. She is receiving her identification sash. And now it's time for contestant number 3, Ramila Kuswar. Please come on up on the stage to receive your identification sash. She is Mrs. Diva Nepal 2025, contestant number 3, Ramila Kuswar. Now she is getting her sash and posing a photograph with ma'am. And now it's time for contestant number 4, Lakshmi Sahi Sakya. Please come on up on the stage to receive your identification sash. Mrs. Diva Nepal 2025, contestant number 4, Lakshmi Sahi Sakya. She is receiving an identification sash. Now it's time for another contestant. Please be ready. One photograph.
Thank you. And now it's time for contestant number 5, Maya Tamang. Please come on up on stage to receive your sash. Mrs. Diva Nepal 2025, contestant number 5, she is Maya Tamang. And we are providing her an identification sash. Now it's time to say thank you to her. And now it's time to welcome contestant number 6, Parvata Pun. Please be on stage to receive your sash. Ladies and gentlemen, we are in sashing ceremony of Mrs. Diva Nepal 2025, and we are providing identification sash to them. And she is Parvata Pun. Mrs. Diva Nepal 2025, contestant number 6, Parvata Pun. So it's time to welcome contestant number 7, Samjana Gautam. We are getting our contestant number 7 as Samjana Gautam, Mrs. Diva Nepal 2025, contestant number 7, Samjana Gautam. She is receiving, she already received her identification sash. Thank you, Samjana ji. And now it's time for contestant number 8, Pavitra Arya. Please come on up on stage to receive your sash. We are providing our contestant number 8, Pavitra Arya, identification sash and one photograph, please. Thank you. And now it's time for contestant number 9, Sangita Adhikari. Please come on up on stage to receive your identification sash. Ladies and gentlemen, we have our contestant number 9, she is Sangita Adhikari, Mrs. Diva Nepal 2025, contestant number 9, Sangita Adhikari. Thank you. And now we completed number 9. It's time for contestant number 10. We have remaining only one contestant for sashing ceremony. Please come on up on stage. Rima Vishwakarma, contestant number 10. Our choreographer and CEO Himani Subba ma'am providing her identification sash. She is contestant number 10, Rima Vishwakarma. Thank you. And thank you, Himani ma'am. And may I request all the contestants to come on up on stage for a group photo shoot. And ladies and gentlemen, thank you so much for your time and patience. And it's time to closing our sashing ceremony. And thank you. Have a good day.
Look at the camera. Half turn. Full turn. Half turn. Go back. Together turn. हो, ल अब 2 स्टेप ब्याक गर्ने, एकचोटि फेरि आउने। ल ready, go. Standing position. 1 step back, 2 step back, half turn. Go back. Turn. Exit. Smile, everyone. Stop. Together half turn. Together full turn. Together half turn. And together go back. सँगसँगै। Okay. Go. Go. Standing position. 1 step back. 2 step back. Half turn. Go back.
गरेको होइन, ब्यालेन्स चाहिँ थाहा छैन। ल एकचोटि सबैजना आउनुहोस् अगाडिको रोमा तपाईँ। Together half turn, together full turn, together half turn, together go back. राम्रो देखिने अहिलेसम्म। Okay, together turn. हो, अब वान छ नि, वानलाई फलो गर्ने, रोजीलाई फलो गर्ने। Very good. जाऊ जाऊ परसम्म जाऊ, अनि फेरि यतै ल्याऊ, गोलो बनाऊ, सर्कल सर्कल, यस। आऊ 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 यहाँसम्म सर्कल। अब यहाँबाट स्ट्रेट, यो लाइनबाट स्ट्रेट जाऊ। गो, रोजीलाई फलो, फलो रोजी। ओके, ल डन। अब उहाँहरू पनि
म्यामलाई होइन,
हो। ल एकचोटि go, go. Anti-clockwise together turn. Out. Go. Together turn. Say hi. Clap.